यो
बत्ती।
बत्ती त हो, के भन्छ यसको ठेट नाम के हो? दियो, दियो।
दियो।
दियो। यो राति बल्छ होला नि त, पुरै ऊ हालेछ, तारै तार छ त नि त।
दियो भनेर।
झलझल बल्छ होला क्या राति।
बाती होला नि त्यो माथिको त।
तिमी कहाँ आएको बुढी? किन आएको खास?
भान्जी लिन, भान्जा र भान्जी लिन।
ठुलो गाडी आयो है।
यसको गाडी नै आउँदैछ।
पहिला त माथि मात्र हो कि अरे, अहिले यतातिर राम्रो छ कि। त्यही त।
एकदमै धन्यवाद।
देख्दा बित्तिकै लाउने हो नि। ल ल। को आइछ?
तिम्रो?
को आइछ?
फुपू भन त। फुपू पुसै।
खालि एयरपोर्ट जाने भनेछ भनेछ। ल, हामी चाहिँ यहाँ एभिएसन म्युजियममा आइपुग्यो है। एभिएसन म्युजियम यहीँभित्र बस्न लागेको, यहीँ यहाँ बस्न लागेको के हो?
हेर्न आएको।
हेर्न आएको। औ, त्यो बच्चाहरू थुप्रै लिएर आएको रहेछ। अमेरिका। अघि तिमी जाँदैन भनेको होइन? म भित्र जान्न भने होइन? हँ? किन? यता आऊ, यता। आऊ आऊ। वाउ वाउ मेगिन। इन्टरनेसनल त्रिभुवन एयरपोर्टको प्लेन चाहिँ यहीँबाट देखिन्छ। Nepal Airlines, Himalayan Airlines. कहाँ जान लाग्यो मिगेन? अमेरिका? अन्टार्क्टिका। चलो भाइ चलो। ल है मिगिन, अब उड्नुपर्छ हामी। हँ? छिटो आऊ, बोर्डिङ पास खोलिसक्यो। नमस्ते। छिटो आऊ, छिटो छिटो आऊ, छिटो। सिटमा बसिदिनुहोस् है। हँ? अब भुर्र उड्छ, अब उड्छ। ल मिगिन, हामी कहाँ पुग्ने हो? भैँसेपाटी। भैँसेपाटी पुग्ने रे।
पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। जम्मा 8 महिना मात्र उडान भरेको करिब 31 अर्ब रुपियाँ पर्ने यस वाइड बडी एयरबस 330 जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा अवतरण गर्दा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। 1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको देखेपछि क्याप्टन वेद उप्रेतीले काठमाडौँमा पनि एभिएसन म्युजियम बनाउने सोच लिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वेद उप्रेती ट्रस्टको सहकार्य अन्तर्गत यस जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन म्युजियम निर्माण गरिएको हो।
पाइलट बनेको मिगिन अब।
प्लेन चलाउँछ मिगिनले।
हो लायो लायो ल।
ल बस ल, ल यहाँ बस्ने ल, ल प्लेन चलाउनु पर्छ ल।
ल तिमी यहाँ बस्ने, म यहाँ बस्ने, अनि प्लेन चलाउने हामी। प्लेन चलाउने मिगिनले।
ल ल ल
ऊ यहाँ समाउ त, ल एकैचोटि मात्रै। ऊ यहाँ बस्ने,
ल फोटो खिच्नलाई मात्रै लाउने ल, त्यसपछि यो टोपी लाउँदै नलाउने है।
ल ल वाउ ल
ल
त्यहाँ बस्दैन नि त पाइलट त साना।
यहाँ बस्छ, यहाँ यहाँ यहाँ।
मान्दैन भयो भयो भयो
खै म खिच्छु एउटा। ल
भयो है।
यता हेर, यता मलाई, म गङ्गा मामीलाई। वाउ हाँस्देऊ ल।
ऊ त्यहाँ बस न एकैचोटि, एकचोटि
ल
ल भयो।
बस। यता हेर त मिगिन, ऊ हेर त दादा कस्तो मजाले बसिरहनु भएको छ।
अब म प्लेन चलाएर मैले चलाएको प्लेनमा चढेपछि कहाँ पुगिन्छ?
कहाँ पुग्छ कहाँ पुग्छ?
पहिला कहाँ जाने?
घाम लागेको छ। भैँसेपाटी भन्छ नानीले।
भैँसेपाटी जाने।
भयो ल। हेलिकप्टर फाइटरहरूको जहाजहरूको सबै यो चाहिँ नमुना रहेछ है, स्याम्पल। यहाँ लेखिरहेछ गति र दूरीका हिसाबले हेलिकप्टरको काम गर्ने फिक्स विङ जहाज जसरी जडान भर्न सकिने अमेरिकी ओस्प्रे जहाज रे। सबै स्याम्पलहरू यहाँ रहेछ ल, स्याम्पलहरू ठाउँ ठाउँमा बनेको यस लेखिरहेछ नामहरू सबै। यो सबै पुराना जहाजहरूको है स्याम्पल, फाइटर साइटर सबै फाइटरहरू, चाइनिज लडाकु विमान फाइटर है यिनीहरू सबै यहाँ छ है स्याम्पलहरू। दामी दामी
मिगिन यहाँ बस त, म फोटो खिचिदिन्छु
कति हो कति ल।
यता हेर। Happy happy face.
Turkish Happy face ल सबै स्याम्पल हो त। एयर फ्रान्स एयरबस यो सबै एरोप्लेन है है मेगिन एभिएसन म्युजियम। हजुर त यहाँ आइसक्नु भएछ त, कति छिटो आइसक्नु भयो?
पकटमा
ओ खाजा खाने रे मिगिनले। एरोप्लेनभित्र खाना खाने रहेछ है, खाजा खाने।
सबै कर्नरतिरको रहेछ, हुनुपर्छ
कहाँ के रहेछ अरे?
है। पाइलट पनि यस्तै सुदूरपश्चिमतिरको हुनुपर्छ कि, सबै सुदूरपश्चिमतिरको।
किन?
वेट,
यहाँ लेख्नु पर्ने हो।
गौरी ल फाइनल्ली कहाँ सिनामङ्गल एयरपोर्टमा झरेको। ल है काठमाडौँ सिनामङ्गल एयरपोर्ट झरेको हामी चाहिँ है। अब हामी कहाँ जाने भनेपछि घर जाने,
घाम ताप्न आएको रहेछ।
प्लेनमा चढेर घर जानुपर्छ होला। अब यहाँ सामान राख्ने ठाउँ कुसुम प्रवेश निषेध पो रहेछ यहाँ त। प्लेनमा चढ्नुपर्छ ल, ए के अरे हेलिकप्टरमा चढ्ने ल। आऊ आऊ, यो चाहिँ हेलिकप्टर हो ल, आऊ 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 है, हेलिकप्टरमा चढ्नुपर्छ
म चलाइदिन्छु ल
ल। आऊ त, ल आऊ छिटो आऊ, ढोका ठुलो हजुर।
खोला खोला हिँड्छ भन्ने होला।
कहाँ जाने हो, कहाँ जाने हो?
म गएँ, बाई मिलु।
मम्मी जानु गयो, आऊ
आऊ आऊ छिटो आऊ छिटो छिटो आऊ छिटो छिटो।
आउनु न यहाँ, यसरी भिडियो गरौँ।